नमस्ते, एसएस पर्फेक्ट एजुकेसनमा तपाईहरुलाई स्वागत छ। यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला, सँगै लाइक, सेयर र सब्स्क्राइब गरिदिनु नभुल्नु होला। र आज म कक्षा 10 को गणित विषयको केही समस्याहरू समाधान गर्न गइरहेको छु, यसलाई कृपया ध्यान दिएर हेर्नुहोला। समस्या समाधान गर्नुभन्दा अगाडि यसको लागि सामान्य जानकारीहरू म दिन गइरहेको छु, जुन यस प्रकार रहेको छ। यदि दुईटा समूह छ भने यसलाई NA ले जनाउने, यसलाई NB ले जनाउने, र यो भने के हो, दुईटैको साझा हो। अर्थात् दुईटै मन पराउने भनेको NA intersection B ले जनाउने, यसको अर्थ दुईटै मन पराउने भन्ने बुझिन्छ। यदि NA union B को कम्प्लिमेन्ट छ भने यसको अर्थ कुनै पनि मन नपराउने, ए पनि मन नपराउने, बी पनि मन नपराउने, अर्थात् कुनै पनि मन नपराउने भन्ने बुझिन्छ। त्यस्तै एन not ए भयो भने यो चाहिँ NA union B को कम्प्लिमेन्ट भनी यहाँ लेखिन्छ। त्यस्तै एन not ए भन्यो भने ए मात्र मन पराउने, ए मात्र मन पराउने भन्ने बुझिन्छ भने एन not be भयो भने यसको अर्थ बी मात्र मन पराउने भन्ने बुझिन्छ। त्यस्तै यदि NA हो भने यसको अर्थ के त, ए मन पराउने। NB भयो भने यसको अर्थ के त, बी मन पराउने। मन पराउने भन्न खोजेको के त भन्दाखेरि ए मन पराउने भनेपछि यति बुझिन्छ, बी मन पराउने भनेपछि यति बुझिन्छ भने ए मात्र भन्यो भने यसको अर्थ यति मात्रै हो, यति मात्रै हो, ए मात्र है। यसलाई यदि दुध र दही लियो भने दुध ए भनेको दुध मन पराउने हो भने दुध भनेको यति मन पराउने हो, दही भनेको यति मन पराउने हो, तर दुईटै भनेको यो साझा हो, दुध र दही दुईटै मन पराउने पनि हुनसक्छ, त्यो चाहिँ यति हो ए इन्टरसेक्सन बी। र ए मात्रै भनेको दुध मात्रै मन पराउने, दुध मात्रै मन पराउने भनेको के हो भन्दा दही मन नपराउने, दही मन नपराउने भनेपछि यो हो है। र यहाँ चाहिँ दही मात्र मन पराउने भनेपछि यति हो, अर्थात् यसको अर्थ के त, दुध पिटिकै मन नपराउने, यसको अर्थ यो दही मात्र मन पराउने भन्ने बुझिन्छ। यसलाई यसरी प्रस्तुत गरिन्छ। अब म यसलाई प्रयोग गरेर समस्या समाधान गर्न गइरहेको छु। जस्तै कक्षा 10 को अभ्यास 1.1 को क्लास 10 को एक्सर्साइज 1.1 को 2 को बी नम्बरको समस्या समाधान गर्न गइरहेको छु, जसमा दिएको छ समूह ए र बी सर्वव्यापक समूह युका उपसमूहहरू हुन् जसमा NU बराबर 70, NA बराबर 40, NB बराबर 30 र NA union B को कम्प्लिमेन्ट बराबर 15 छ भने भेन चित्र बनाएर NA union B र NA intersection B पत्ता लगाउनुहोस् भनेर क्वेसन छ। यसको सल्युसन के हुन्छ हेरौँ त। सल्युसन के हुन्छ त भन्दाखेरि यहाँ दिएको के भन्दाखेरि सबभन्दा पहिला एनयु बराबर 70, एनए बराबर 40, एनबी बराबर 30, एनए युनियन बी को कम्प्लिमेन्ट बराबर 15 दिएको छ। अब यसलाई भेन चित्रमा बनाउनु पर्यो। सबभन्दा पहिला भेन चित्र बनाउँदा भेन चित्रबाट प्रस्तुत गर्दा युमा अब लेखौँ त, दुईटा समूह छ भने दुईटा भएको चित्र बनाऊ। यसलाई एनए भन्ने, यसलाई एनबी भन्ने, यसलाई एनए इन्टरसेक्सन बी भन्ने। एनए इन्टरसेक्सन बी भनेको यहाँ मान दिएको छैन, पत्ता लगाउने, यसलाई एक्स मान दिने। एनए इन्टरसेक्सन बी को मान दिएको छैन, पत्ता लगाउनु भनेको छ भने एक्स मान दिने मानौँ। अब एन ए युनियन बी को कम्प्लिमेन्ट भएको मान कति दिएको छ? 15। त्यस्तै एनए को मान कति दिएको छ भन्दा 40 दिएको छ। र यदि एन not ए निकाल्नु पर्यो भने, एन not ए निकाल्नु पर्यो भने कति हुन्छ भन्दाखेरि यतिलाई मात्रै एन not ए भने बुझिन्छ। एन not ए भनेको कति हो भन्दाखेरि 40बाट यो माइनस भयो भने कति एक्स भयो। यो एन not be भनेको कति भयो त भन्दाखेरि एन not be भनेको एनबी को मान कति हेरौँ त 30, त्यसमध्ये यो साझाको घटाउनु पर्यो भने एक्स, यो भनेको एन not be हो। त्यस्तै अब यसलाई सूत्रमा प्रयोग गर्दा के लेख्ने, एनयु बराबर लेखौँ त सूत्र N not A plus N not B, A N not B, अब बिचको plus N A intersection B plus अब बाहिरको के रहेछ एन ए युनियन बी को कम्प्लिमेन्ट छ। एनयु को मान लेखौँ त कति छ एनयु को मान 70 छ। एन not ए को मान कति हेरौँ त 40 minus X plus N not B को मान कति 30 minus X plus N A intersection B को मान कति एक्स, यसको मान कति भन्दा 15 छ। अर्थात् और लेखौँ त, फेरि और लेखौँ त 70 भयो, 30 40 30 र 15 जोड्दा कति भयो 85 भयो। अब यो एउटा एक्स क्यान्सल भयो, एउटा एक्स भयो, एक्स यतापट्टि आयो भने प्लस यो 85बाट 70 घटायो भने कति हुन्छ एक्सको मान त भन्दा एक्सको मान कति आयो भन्दाखेरि 15 आयो। यही हो एउटा एन्सर। अर्थात् एक्स भनेको के हो त, एक्स भनेको कसलाई हामी मानेको छौँ भन्दाखेरि एन ए इन्टरसेक्सन बी को मान एक्स हो, यसको मान कति आयो भन्दाखेरि 15 आयो, एन्सर भयो। अर्को के पत्ता लगाउनु भनेको छ भन्दाखेरि ए इन्टरसेक्सन बी पत्ता लगाउनु भनेको छ। ए इन्टरसेक्सन बी पत्ता लगाइसक्यो भने अब एन ए युनियन बी पत्ता लगाउनु भनेको छ भने यहाँ ए युनियन बी भनेको यतिलाई हामी बुझ्छौँ होइन र। यति भनेको के हो हेरौँ त, एन not ए हो प्लस एन not be हो plus N A intersection B हो। एन not ए को मान कति भन्दाखेरि 40 माइनस एक्स, यो एन not be को मान कति हो भन्दा 30 माइनस एक्स, यसको मान कति हो एक्स हो, एक्स एक्स क्यान्सल हो, 40 र 30 कति भयो 70 भयो माइनस एक्स। अब 70 माइनस एक्सको मान कति ल्याएको छौँ हामीले 15 ल्याएको छौँ, कति भयो भन्दा 55। यही हो यसको एन्सर है। तपाईँहरूलाई केही समस्या भयो भने प्लिज कृपया कमेन्टमा राखिदिनु हुन अनुरोध गर्दछु। म यसको सल्युसन गरेर अर्को भिडियो म बनाइदिन्छु। धन्यवाद। कक्षा 10 को समस्याहरू समाधान गर्न गइरहेको छु, जसमा एक्सर्साइज 1.1 को 3 को क नम्बर क्वेसन रहेछ। कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60%ले भैँसी पालन, 55%ले गाई पालन र 35%ले भैँसी र गाई दुवै पाल्दा रहेछन् भने यसलाई भेन चित्रमा प्रस्तुत गरी भैँसी र गाई दुवै कुनै पनि नपाल्ने किसानहरूको प्रतिशत पत्ता लगाउनु भनेका छन्। यसमा सबभन्दा पहिला दिएको के हो भन्दाखेरि हेरौँ त, भैँसी पालन गर्ने, मानौ भैँसी पालन गर्ने कृषकलाई एन बीले जनाउँ र गाई पाल्ने कृषकलाई एनसीले जनाउँदा अब सबभन्दा पहिला एनयु बराबर के हुन्छ भन्दाखेरि जहिले पनि प्रतिशत 100 भएको कारणले गर्दा एनयु बराबर 100% लेख्नुपर्छ, किनकि यहाँ भैँसी र गाई पाल्ने कृषकहरूको सङ्ख्या प्रतिशतमा दिएको छ, त्यही भएर एनयु बराबर 100% लेख्नुपर्ने हुन्छ। अब त्यसो भए एनबी बराबर कति भयो त? एनबी बराबर भनेको 60%ले भैँसी पाल्दो रहेछ भन्ने खोजेपछि एनबी बराबर 60%। त्यस्तै 55%ले गाई पालन गर्दो रहेछ, 55% भनेको एनसी बराबर 55%। अब के भनेछ, 35%ले भैँसी र गाई दुवै पाल्दा रहेछन्। दुवै पाल्ने भनेको एनबी इन्टरसेक्सन सी कति अरे 35% दुइटै भनेपछि यो भयो। अब त्यस्तै यसलाई भेन चित्रमा प्रस्तुत गर्न पहिलो क्वेसन रहेछ भने अर्को के रहेछ, भैँसी र गाई कुनै पनि नपाल्ने किसानहरूको प्रतिशत निकाल्नु भन्यो भने कुनै पनि नपाल्नेलाई बी युनियन सी को कम्प्लिमेन्टले जनाउने, जसलाई एक्स मानिदिने है त। अब यसलाई भेन चित्रमा प्रस्तुत गरौँ त। यसलाई भेन चित्रबाट प्रस्तुत गर्दा यसलाई एन बी लेखौँ, यसलाई एन सी लेखौँ, र बिचकोलाई दुइटैको साझा अथवा दुइटै पाल्ने बी इन्टरसेक्सन सी पहिला लेखिसकौँ त। एन बी इन्टरसेक्सन सी को मान कति रहेछ भन्दाखेरि 35% रहेछ। एनबी को मान कति रहेछ भन्दाखेरि 60% रहेछ, माइनस 35% गर्नुपर्छ, किनकि यसलाई हामी एन not be भन्छौँ। एन not be भनेको कति हो त भन्दाखेरि 60 माइनस 35 कति भयो त भन्दाखेरि 25% भयो। अब यो एन not C निकालौँ त। एन not C भनेको कति हो भन्दाखेरि एनसी भनेको 55% हो, माइनस यो भनेको कति भन्दाखेरि 35% हो, बराबर कति आयो त भन्दाखेरि 20%, 20% हो। र कुनै पनि नपाल्ने एन बी युनियन सी को कम्प्लिमेन्ट भनेको कति अरे भन्दाखेरि एक्स मानेको छौँ हामी, एक्स मानौँ। ल अब यसलाई भेनचित्रमा प्रस्तुत गरिसक्यो। अब हामीले यसको मान पत्ता लगाउनु पर्नेछ। अब सूत्र अनुसार जानुपर्ने के भन्दाखेरि एनयु को सूत्र लाउँ त। एनयु भनेको के हो भन्दाखेरि N naught B plus N naught C, यो र यो plus N B intersection C plus N B union C को कम्प्लिमेन्ट हो। ल एनयु को मान 100% छँदैछ। एन not be को मान कति निकाल्यौँ हामीले 25%। एन not C को मान कति निकाल्यौँ 20%। एन बी इन्टरसेक्सन सी को मान कति अरे 35%। यसलाई हामी एक्स मानेका छौँ। यहाँ अर हाल्ने, अर हाल्ने, यहाँ 100% भयो। यहाँ 25, 20 र 35ले जोड्दा कति हुन्छ 3 2 5 2 7 1 8 80% भयो प्लस एक्स है। अब एक्सको मान पत्ता लगाउनु पर्यो भने यहाँ 100% 80 यहाँ आयो भने 60 80 माइनस भयो, एक्स भयो। देयरफोर एक्सको मान कति आयो त 20% आयो। के निकाल्न भनेछ, भैँसी र गाई कुनै पनि नपाल्ने किसानको प्रतिशत पत्ता लगाउनु, यही प्रतिशतमै आयो, त्यही भएर यसको एन्सर यही आयो, यही हो। ल यो सँगै यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। यस्तै यसमा यदि अरू पनि समस्याहरू छ भने तपाईहरुले कमेन्ट बक्समा हालिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। कक्षा 10 को अभ्यास 1.1 को 3 को सी नम्बर क्वेसनको सल्युसन गर्न गइरहेको छु। क्वेसन रहेको छ, 300 जना विद्यार्थीमा गरिएको एउटा सर्वेक्षणमा 120 जनाले टेनिस र 205 जनाले बास्केटबल खेल मन पराउँछन्। यदि सबै विद्यार्थीले कम्तीमा पनि एक खेल मन पराउँदा रहेछन् भने भेनचित्रको निर्माण गरी दुवै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् र अर्को खमा एउटा मात्रै खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। यसमा सबभन्दा पहिला के दिएको छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या, अर्थात् जम्मा विद्यार्थी सङ्ख्यालाई जनाउने मानौँ जम्मा विद्यार्थी सङ्ख्या एनयु हो। त्यस्तै टेनिस खेल्ने विद्यार्थीलाई एनटीले र त्यस्तै एनटीले र बास्केटबल खेल्ने विद्यार्थीलाई एनबीले जनाउँदा यहाँ एनयु भनेको कति हो त भन्दाखेरि हेरौँ त, जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ? 300 जना रहेछ, जसमा 120 जनाले टेनिस खेल्दा रहेछ। अर्थात् एनटी भनेको कतिजना अरे? 120 जना टेनिस खेल्दा रहेछन्। त्यस्तै 205 जनाले बास्केटबल खेल्दा रहेछ। एन बास्केटबल भनेको कति अरे? 205 जनाले खेल्दा रहेछन्। त्यस्तै के भनेको छ भन्दाखेरि यदि सबै विद्यार्थीले कम्तीमा पनि एउटा खेल मन पराउँदा रहेछन्, यसको अर्थ के हो भन्दाखेरि कम्तीमा एउटा न एउटा खेल मन पराएकै रहेछन् भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि खेल नमन पराउने, दुईटा मध्ये चाहिँ कुनै पनि खेल मन नपराउने भनेको कति त? टी युनियन बी को कम्प्लिमेन्ट हो, कति हो त भन्दाखेरि 0 हो। है हेर है, सबै विद्यार्थीले कम्तीमा पनि एउटा खेल मन पराउँदा रहेछन् भन्नुको अर्थ के हो भन्दाखेरि कुनै पनि खेल मन नपराउने विद्यार्थी भनेको कति हो त? 0 हो। त्यस्तै अब के भनेको छ भन्दाखेरि क नम्बरमा पत्ता लगाउन के भनेको छ हेरौँ त, दुवै खेल मन पराउने भनेको दुवै खेल एन टी इन्टरसेक्सन बी भनेको वाट. अर्को के निकाल्न भनेको छ? एउटा मात्र खेल मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनु। एउटा खेल भनेको के हो भन्दाखेरि एउटा खेल भनेको टेनिस मात्र हो र अर्को के त भन्दाखेरि बास्केटबल मात्र हो भने पत्ता लगाउनु पर्ने हुन्छ। अब यो दुइटै खेल मन पराउने सङ्ख्याले हामी एक्सले मानौँ, एक्स मानिदिउँ। अब यसलाई सबभन्दा पहिला भेन चित्रमा प्रस्तुत गरौँ। यसलाई भेन चित्रबाट देखाउँदा के हुन्छ त? यतापट्टिको लाई हामी केले जनाउने? टेनिसले, एनटीले जनाउँ। यतापट्टिको एनबीले जनाउँ। यो दुइटैमा साझा भएको अर्थात् दुइटै मन पराउने भनेको एन टी इन्टरसेक्सन बी, अर्थात् यो कति मानेको छौँ भन्दाखेरि एक्स मानेका छौँ। त्यसो भए कुनै पनि खेल मन नपराउने भनेको एन टी युनियन बी को कम्प्लिमेन्ट भनेको कति अरे? 0 हो है। त्यस्तै अब चाहिँ के भन्दाखेरि एनटी भनेको कति दिएको छ भन्दाखेरि 120 जना दिएको छ, 120 जना दिएको छ। त्यसमध्ये चाहिँ हामीले एन टी इन्टरसेक्सन बीलाई एक्स दिएको छ भने एन not टीको मान कति त भन्दाखेरि 120 माइनस एक्स। त्यस्तै एन not बीको मान कति त, एन not बीको मान कति त भन्दाखेरि एन बीको मान कति त हेरौँ त।
205, जसमध्ये चाहिँ दुईटै मन पराउने घटाउनु पर्यो भने के माइनस हुन्छ? एक्स। यसलाई यसरी भेन चित्रमा देखाइन्छ भने अब यसलाई यहाँबाट पत्ता लगाउँ त के पत्ता लगाउनु पर्ने सबभन्दा पहिला टी इन्टरसेक्सन बी, त्यसपछि यो पत्ता लगाउनु पर्ने। यो क नम्बरमा भनेको छ पत्ता लगाउन, यो ख नम्बरमा पत्ता लगाउन भनेको छ। ल भेन चित्रको प्रयोग गरेर यो दुईवटाको भ्यालु पत्ता लगाउँ त के हुँदो रहेछ। अब हामी सूत्र हालौँ यहाँ, एनयु बराबर के हुन्छ सूत्र भनेको यो एनयु भनेको यो पुरै हो, पुरैमा के के पर्छ भन्दाखेरि यसमा सबभन्दा पहिला एन not T पर्छ, त्यसपछि के अरे एन not be, त्यसपछि के अरे यो बिचको के हो भन्दाखेरि एन टी इन्टरसेक्सन बी हो। त्यस्तै के हो भन्दाखेरि यो बाहिरको एन टी युनियन बी को कम्प्लिमेन्ट हो। अब एनयु को मान हेरौँ त कति हुन्छ, एनयु को मान कति दिएको छ हामीसँग, कति हामी लेख्यौँ अघि रे, एनयु को मान कति अरे 300 जना। त्यस्तै एन not T को मान कति निकालेको छौँ हामीले 120 माइनस एक्स, एन not be को मान कति निकालेको छौँ 205 माइनस एक्स, त्यस्तै यसको मान कति निकालेका छौँ एक्स, यो कति हो भन्दाखेरि 0 हो। ल यहाँ अरू लेख्नुपर्छ, यहाँ अरू लेख्नुपर्छ, यहाँ 300 जना, 120 र 205 लाई जोड्यो भने कति हुन्छ 325। यहाँ एक्स एउटा एक्स क्यान्सल भयो, माइनस र प्लस र अर्को माइनस एक्स बाँकी रह्यो। अब चाहिँ एक्स माइनस यता आयो भने के हुन्छ प्लस, 325बाट 300 माइनस भयो भने देयरफोर एक्सको मान कति अरे 25 हुन्छ। अब एक्स भनेको केलाई मानेको छौँ हामीले, क नम्बरमा भनेको छौँ एन टी इन्टरसेक्सन बीलाई भनेको छौँ, जसको मान चाहिँ कति अरे 25 जना। 25 जना भनेको के हो भन्दाखेरि टेनिस र बास्केटबल दुइटै मन पर्ने, त्यही एउटा एन्सर हो। अर्को हामीले पत्ता लगाउनु पर्ने के भन्दाखेरि एन not, अर्को पत्ता लगाउनु पर्ने N not T plus N not के अरे एन not be पत्ता लगाउनु पर्ने छ है। अब एन not T को भनेको के हो, एन not T भनेको कति हो त हेरौँ त, 120 minus x plus N not B भनेको कति हो, कति अरे 205 माइनस एक्स हो। अब 120 र 205लाई जोड्यो भने कति भयो त भन्दाखेरि 325 माइनस एक्स एक्स कति भयो त माइनस 2x भयो। अब 325 या माइनस 2 अनि एक्सको मान कति लाग्छ हामीले हेरौँ त, एक्सको मान कति लाग्छ 25, अर्थात् 325बाट 50 माइनस भयो कति भयो भन्दाखेरि 275 जना एउटा मात्र खेल मन पराउने, अर्थात् टेनिस बल मात्र र बास्केटबल मात्रै, एउटा खेल मात्रै मन पराउनु भनेको के हो भन्दाखेरि टेनिस मात्र मन पराउने र बास्केटबल मात्र मन पराउने सङ्ख्या यति हो। धन्यवाद। लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।